खाना पल्टे गयो ढाली बिरालु।
कसको डाँडे बिरालो, कसको घरको डाँडे बिरालो भन्छ? ए नारायण गोपालको भन्दा लामो तान्छु फेरि।
लामो त एकदम लामो तपाईँको
ए लामो भन्ने त फेरि
होइन, स्वर लामो भने अनि बरु फेरि रिसाइहाल्नुपर्छ।
त फेरि नेगेटिभमा गइहाल्छस् क्या, यहाँ कुरो घन्टा गइहाल्छ क्या, त्यसलाई घन्टे भन्न सक्थ्यो नि, तर घन्टा भन्नुपर्छ।
ढाली तपाईँको स्वर बरु मोटो छ के बरु,
फेरि मोटो भनेर त्यही ठाउँमा हेर्नुपर्छ, यहाँ हेरेर मोटो भनेपछि
तपाईँको मोटै हो बरु।
अनि त्यो भन्दा त
उलला उलला के खान्छौ कमला सुन्तला कि अमला, उलला उलला।
तेरो टाउकोमा उल्लाला दिइरहेको।
बरु ठ्याक्कै कल गर्न लागेको थियो कि तपाईँलाई, ठ्याक्कै आइपुग्नु भयो।
कल गर्नको लागि तँसँग बिलिङ्स थियो,
बिलिङ्स त फुलै छ नि, अस्ति सोलमारी नभएको पैसा सबै मोबिलमा हालेको कुरो।
तँलाई चाहिँ मैले फाँक तरिकाले एक दुई स्वर चाहिँ नराम्रोसँग बजाउनु छ क्या बले। तँलाई मैले उल्लाला उल्लाला सिक भनेको कि मैले तँलाई तीजको गीत गाएर मलाई यहाँ सुना भनेर सिक भन्दै बसेको भन् त।
बोरो पनि अनि भर्खर त आइराख्नु भएको छ नि, अस्ति नै भन्नु पर्थेन।
अनि तँलाई मैले अस्ति भर्खरै भनेको होइन, रक्षाको अगाडि त्यत्रो ढाक लडायो, अहिले रक्षालाई गीत एउटा सुनाउने गीत छैन तीजको। त्यसै त नयाँ गिटार किनेर ल्याइरहेको छु,
अनि बोरो पनि आउने बित्तिकै टाउकोमा हान्नु पर्छ त आँखै खप्ने गरी।
आँखा खस्यो भने बोड्क राखिराख के अर्कोचोटि आउँदा, बुझिस्? ल
अनि बरु आज सोलमारी जाने होइन त कुरो,
कसको सोमबारी जाने गीत यहाँ बस्ने हो सिक्ने हो, सकिएको भने ल एउटा गीत गा त तीजको,
तिजको गीतै गाउने हो बरु।
तीजकै गीत हानिदिने हो फाँक तरिकाले। ल 1 2 3।
झन् माथि साह्रो झन् तल झर्छ आइ मेरो फरी। होइन बरु यो फरिया भने चाहिँ के रे बरु?
के अरे तँलाई मैले फरियाको कुरा गर्नु भनेको छु, अलि बेटर लान बेटर।
बरु यो तिजको गीत चाहिँ होइन बरु, इङ्ग्लिस गीत चाहिँ गाइदिनु मन लागेको थियो कि बरु।
त आफे स्कुलमा राइम्स गर्ने बेला के 100 थुङ्गा नगरेर त अर्कै थुङ्गाका गीत गाएर बस्छस्। त्यही भएर अहिले तीज आइरहेको छ, तीज गीत गा।
ठिकै छ बरु, ल ठिकै छ। यता पनि पिँडालु उता पनि पिँडालु, चोरी खाना पल्टे गयो ढाली बिरालु,
कसको डाँडे बिरालो, कसको घरको डाँडे बिरालो भन् त?
पल्लो घरको काकाको कुरो।
मैले ज्यानमा दिन्छु, डाँडे बिरालो गीत गायो भने त रक्षा त त्यसै रिसाइहाल्छ नि, त्यसै त कुकुर्नी जस्तै छ।
बरु
अलि राम्रो गीत फुल फुल यता फुल उति भन्ने गीत गा।
मैले चाहिँ होइन तपाईँले गाउनुहोस् न, बरु म चाहिँ ताली मारिदिन्छु नि कुरो।
मैले गीत गाउने नारायण गोपाललाई भन्दा फेरि लामो स्वर तानेर गीत गाइदिन्छु फेरि म।
बोरोको स्टाइल चाहिँ हो क्या कुरो।
त्यसै नयाँ गिटार आएको छ मेरो,
जे होस् बाउको पैसा चोरेर नयाँ गिटार चाहिँ किन्यो कि तपाईँले, त्यसको लागि
तैँले देखेको थिइस् नयाँ गिटार बाउको पैसाले चोरेर ल लात हाले ल।
बरु हात चाहिँ नहाल है बरु, मैले भनिदिएको छु कि कुरो। तपाईँको लात चाहिँ बढी चलिने हो क्या।
तर्फे सरले त मलाई फाँक तरिकाले रिस उठाउँछ कि। मैले एउटा गीत गाउँछु अब, तैँले चिन्छस् त्यो ज्योति मगर?
ए सेती बगर निर सेती बगर।
ए योले चाहिँ फाँक तरिकाले मलाई रिस उठाइरहेको छ कि सेती मगर होइन क्या सोल्डे, ज्योति मगर।
ए बरु मैले भन्न त लागिरहेको छु नि उसैको कुरा त अनि निर सेती बगर निर सेती बगर
ल फेरि तीजको गीत भन्दैछु सेती मगर, तँलाई त्यही सेती मगरमा पुरा लाएर गाड्नु पर्ने हो।
सुन्नुमा बरु कपाल चाहिँ नछुनु क्या, तपाईँको पनि फेरि लुस दिउँला कुरो।
अनि तेरो यो धानको जस्तो के यो कपाल, के हो यो?
बरु नगर न कस्तो होला, अस्ति मात्रै गरेको हाइलाइट गरेको कपाल हो क्या, बजारमा अहिले यो फेसन चलिरहेछ।
फेसन बजारमा कपालको चाहिँ होइन तीजको चलिरहेछ। ल दे एउटा गीत तीजको लास्टै।
बरु यो तीजको गीत चाहिँ तपाईँले गाउनुहोस् कि म सबर गरिहाल्छु नि के हो, तपाईँको स्वर बवाल छ नि।
ए मैले गाउने भने त अघि नारायण गोपालले भन्दा लामो के भन्छ, लामो सुर तानिदिन्छु क्या, गाइदिउँ।
बरु गाइदिनु न त।
ए अलि राम्रो आउँदैछ भित्रदेखि। ए अलि बोकाइ कोरा जस्तो भयो कि अब।
बोरो बोरोको स्वर चाहिँ हो क्या कुरो बोरो? यो तीजको गीत चाहिँ अहिले नयाँ आएको छ नि, घन्टा भन्ने गीत छ नि यो बोरो, के
आपै त्यो ज्योति मगरले डान्स दिएको गीत।
हो? त्यही सही कुरो बोरो, त्यही गीत बोरो, त्यही
ए नाकमा लाउँछु अनि घन्टा बजाउँछु, नाच उठेर नाचिहाल तर्बे।
बोरो। म यत्तिकै नाचे हुँदैन भने
ल ल 1 2 3 गो। नाकमा लाउँछु अनि घन्टा बजाउँछु।
बोरो, मेरो त नाकै फुट्यो कि क्या हो
यहाँ कुरो घन्टाको आएको छ क्या, त्यसलाई घन्टी भन्न सक्थ्यो नि, तर घन्टा भन्नुपर्छ।
बोरो?
के पनि क्या साह्रो हौ।
बोरो होइन कि यो घन्टा भन्छ नि होइन, अब पछि पछि त अर्को तिजमा मिनेट पनि निस्किन्छ होला कि बोरो।
ए सही कुरो गर सही। अनि बले म चाहिँ फेरि एउटा गीत यस्तो बबाल गीत आएछ के,
तपाईँको सबै गीत बवाल हुन्छ बोरो, तपाईँ आउँदाखेरि नै बवाल भइरहेको थियो कुरो, टाउकोमा हान्दाखेरि चाहिँ बोरो अलिकति आँखै खस्ला जस्तो भएछ कि अघि त।
त्यसको लागि चाहिँ I'm very really sorry, thank you very much.
Is welcome.
English त फेरि बाबालै दिन्छु नि तर्बे, म त फेरि युकेबाट आएर सिकेर आएको इङ्ग्लिस। युकेको फुल फर्म भन् त सोल्टी।
युकेको फुल फर्म चाहिँ यति बेला आउँदैन बोरो,
तर्बेलाई त्यति पनि थाहा छैन।
अब के गर्ने बोरो, आउँदै आउँदैन। त्यति जाने भए त म पनि जापान जान्थेँ नि उहिले।
तेरो टाउको जापान, युके भनेको युनाइटेड काठमाडौँ।
युनाइटेड काठमाडौँको बोरो, मैले हो त्यही भन्छु भन्थेँ कि बोरो, अलिक बिग्रिन्छ कि भनेर मात्रै हो कुरो
तर यस्तो केटीहरूले छ नि सुड्डीहरूले के, हामीले पटाउने बेला युके आइडी भनेर पटाउनु पर्छ क्या बरु। त्यसपछि तिनीहरूलाई युनाइटेड किङडमको रहेछ कि क्या हो भन्छ होइन, त्यसपछि त भ्ल्याट कि भ्ल्याट लभ you to दिन्छ।
बोरो। अनि यो दर भन्छ नि, यो केटीहरूको लागि मात्र हो कि केटाहरूको नि हो बोरो?
यो दर भन्ने चिज चाहिँ के हो? यो दर भनेको
दर भनेको चाहिँ यो तिजमा खान्छ नि के के हो त्यो चाहिँ बोरो?
ए खाना पाएपछि त केटाकेटी मात्र होइन, सबैको लागि यो दर भन्ने चिज। मलाई रक्षाले सिकाएको एउटा गीत छ नि, एउटा गीत गाउँछु अब।
ए बोरो त्यस्तो पो कुरो।
ए नारायण गोपालको भन्दा लामो तान्छु फेरि।
लामो त एकदम लामो तपाईँको
ए लामो भन्ने त फेरि
होइन, स्वर लामो भने अनि बोरो फेरि रिसाइहाल्नुपर्छ।
त फेरि नेगेटिभमा गइहाल्छस् क्या तर्बे।
धारे
लामो भनेर चाहिँ ठाउँमा हेर्ने हो, यहाँ हेर, यहाँ यहाँ मेरो माथि, फेरि कहाँ हेर्छस्, लाट दिउँ। लामो भन्ने बित्तिकै ठाउँमा हेर्नुपर्छ। मेरो मुखमा हेर्न, स्वर भनेको त स्वर।
तपाईँको स्वर लामो छ क्या बोरो भनेको
अन्त मेरो स्वर त फेरि बोतो पनि फेरि मोटो छ क्या फेरि,
हो बोरो, मोटै छ बोरो।
मोटो भनेर फेरि तल्लै हेर्नुपर्छ त।
होइन तपाईँको स्वर मोटो छ भन्न खोजेको क्या बोरो।
अनि त्यो फुल भन्न त
तपाईँले पेल्न पायो भनेर त्यो बाटोमा गाडी चलाउँदाखेरि ड्राइभरले बाइक चलाउने पेले जस्तो नपेल्नु न कुरो
गाडी भनेको के हो पर्छ? बस ट्रक भन्न सक्दैनस्? यो चाहिँ उल्टै उल्टै सोध्छ के पनि।
होइन के बोरो, गाडी के गाडी बोरो, गाडी
ल सुन एउटा गीत। ए फेरि लामो छ नभन सोल्डे, छोटो छ छोटो।
बोरो।
अब छोटो गाउँछु, तैँले लामै मात्र भनेर मेरो ठाउँमै हेर्छस् त। अनि अब छोटो भन्छु।
बोरो हो तपाईँको छोटै छ
यो आफे त छोटै छ भनेर फेरि त्यहीँ हेर्नुपर्छ, अनि त्यहीँ हेर्नुपर्छ त।
होइन, तपाईँको स्वर छोटो छ भने के बोरो, कति डिस्कस गर्नुभयो कहाँ?
अनि यहीँ हेर,
म त गिटारमै हेरेको छु त बोरो। अनि बोरो पनि
त्यसो भन्न त गिटार पनि दुलो छ फेरि। यो दुलो पार्दा फेरि 4999 लाग्यो दुलो पार्दा।
हो बोरो, दुलै रहेछ।
यो फेरि ठुलो नभन् बुझिस्, सानो छ। ल सुन, नाइलनको साडीलाई ताली बजा न,
ए बोरो बजाइहाल्छु नि, भन्नु पर्दैन अनि अघि नै भन्नु पऱ्यो नि त।
तँलाई भन्नुपर्छ।
अनि बोरो
त्यत्रो गायकहरूले बाटोमा गाउँदाखेरि ताली बजाउँछ, तँलाई त्यति पनि थाहा छैन।
थाहा भएको भए त अघि नै बजाइहाल्थ्यो नि कुरो।
ए कि त ताली बजा नत्र तेरो गाला बजाउँछु फेरि मैले।
हुन्छ बोरो, ल
नाइलनको साडीलाई नेपालको धुलो उडायो, यसको मतलब के हो भन् त?
बोरो यो यसको मतलब बोरो नाइलनको थाली चाहिँ पङ्खा जस्तै हुनुपर्छ बोरो, त्यही भएर
यसले चाहिँ पारा ल्यायो, अहिले चाहिँ पारा ल्यायो। नाइलनको साडी ताली बजान ताली, नाइलनको साडीलाई नेपालको धुलो।
ताली बजाइहाल्छु नि बोरो।
अब तैँले भन्ने मैले नाइलनको साडीले नेपालको त्यसपछि तेरो पारी धुलो उडायो भन्ने बुझिस्?
हुन्छ बरु, सही कुरो बरु, सही कुरो बरु, सही कुरो हुन्छ।
आजकल कलाकारहरूले बोल्न दिएन। आजकल कलाकारहरूले आधी गीत गाउँछन् के, आफूले चाहिँ मुन्टा गाउँछ, टुप्पा चाहिँ अर्कोलाई गाउन दिन्छ।
अँ बरु, आधी गीत बरु। यो मुन्टा टुप्पा भन्ने चाहिँ के बरु
त्यो चाहिँ नहेर है अब। ल सुन, नाइलनको फेरि तपाईँको दिन्छु,
हो? तपाईँको त होइन, तपाईँको स्वर लामो छ भन्न खोजेको है बरु।
छोटो भइसक्यो अघि ती नहेर फेरि।
ए छोटो भइसक्यो। ल ल बरु,
ए अलि रफै भर्जनमा पुग्यो क्या हो। ए स्वर फेरि नारायण गोपालको भन्दा के छ अरे?
नारायण गोपालको भन्दा लामो छ तपाईँको स्वर, छोटो भइसक्यो।
छोटो भनिरहेको छु। साङ्ग्रीला तेरो साङ्ग्रीला विकास ब्याङ्कमा गएर खाता खोलिदिउँ, त्यहीँ गएर तँलाई खाताको बसा कोचाइदिउँ, धेरै नगर क्या त।
नारायण गोपालको भन्दा
ए नाइलनको साडीले नेपालको
बरु धुलो उडायो, पङ्खा जस्तो भएर बरु।
कसरी उडायो? त्यो गायककारलाई गएर सोध्न, मलाई पो पङ्खा दिन्छ चाहिँ।
होइन के बरु, थाइल्यान्डको साडी पङ्खा जस्तो भएर नेपालको धुलो उडायो भने नि बरु।
अनि चाइनिजको जस्तो भएपछि के अर्थ नि?
चाइनिजको जस्तो भए उडाउँदै उडाउँथे नेपालको धुलो
अनि उडाउँदाखेरि के देख्छ अरे?
बरु। त्यो चाहिँ अलि मलाई थाहा भएन क्या कुरो। तपाईँले यस्तो नआउने नआउने कुरा किन सोध्नु भएको छ कि आज बरु? हानेको छ हानेको छ बरु, मादल हो र म हानेको हानी गर्न र बरु।
के मादललाई तपाईँलाई हुनुपर्छ होला हान्नलाई भनेपछि त्यो टिचरहरूले स्टुडेन्टलाई झ्याम्का झ्याम्कालाई हान्छ, तिनीहरूले चाहिँ के पुरा के भनेर हाने थियो त?
बरु त्यतिखेर त नजानेर हान्यो होला नि त। अनि
तैँले भने नजानेर त हानिरहेको छु नि, अस्तिदेखि सिकिरहेको भनेको छु, अहिले त हे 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 गर्दै बस्छ यहाँ।
अनि अनि बरु तपाईँ के मेरो मास्टर हो र? अनि
तेरो म हेड मास्टर हो,
ए प्रिन्सिपल जस्तो हेर्दाखेरि हेड मास्टर भन्छ।
त छ त नि पिउन जस्तो। ल सुन, नाइलनको साडीले नेपालको धुलो उडायो, छम छम पाउजुको तलैले।
धुलो उडायो
के भयो तेरो यो थोत्रो घर के हो यस्तो?
बरु। अहिले भर्खरै भूकम्प गयो नि त 80 हेक्टरको, थोरै
हिजो कसको बिहा भएको थियो?
80 हेक्टरको भूकम्प गयो भनेको क्या बरु थोरै।
हिजो अनि कसको बिहा भएको थियो तोर्बे?
हिजो बे चाहिँ त्यो चाहिँ थाहा भएन बरु।
पक्कै तिनीहरूले ल्याउनु सक्छ भूकम्प चाहिँ।
बरु
अब बुझ आफै कसरी भूकम्प गयो।
अब यो बुझ्ने समय चाहिँ छैन बरु। सोलमारीतिर गएर टुच्च हान्नु के बरु, एकदम उबुरी हिउँ भइरहेछ
सोलमारीमा गयो भने मेरी गर्लफ्रेन्डले देख्छ, फेरि मलाई फाँक पार्छ क्या, यहीँ गएर बसौँ।
बरु। बोरोको फेरि जहाँ गयो त्यहीँ हुन्छ गर्लफ्रेन्ड
ओइ तैँले फेरि भन्नु खोजेको के हँ?
भन्न खोजेको
भरे त्यहाँ अरूले हेर्ला रे, थापङ्ला रे, अनि
बरु। तपाईँको नेट चाहिँ आज ठिक छैन, तपाईँ चाहिँ साँच्चै बिग ट्रिपमै हुनुहुन्छ के कुरो।
यो मान्छेसँग कुरा गर्नु छैन। यो के हो थाहा छ? यसलाई के भन्छ?
यसलाई चाहिँ काँटा भन्छ बरु।
ल लाएर देखाउँदै काँटा।
यो काँटाले
यो भनेको क्याप्पो हो, क्याप्पो। यसरी नाक त्यो कराउँछ नि बढी बढी, च्याप्प च्यापिदिने हो।
ए त्यस्तो भयो बरु।
ल अब एउटा
तपाईँ बढी बढी बोलेछ के तपाईँको च्याप्दै हुन्छ अब बरु।
च्याप्नी स्याप्नीको कुरा नगर, तैँले त फेरि कहाँ कहाँ च्याप्छस् च्याप्छस्। ल एउटा गीत गाइदियो फेरि तीजको।
तीजको गीत चाहिँ मलाई आउँदै आउँदैन
तीजको लहरो आयो बुढीलाई तीज।
बरु। एकछिन एकछिन बरु, यो तिजको लहर कहाँसम्म आइपुग्यो बरु?
के अरे यसले फेरि जोक मात्रै गर्छ के?
बरु आयो भन्नुहुन्छ अनि कहाँनिर आयो त्यो त थाहा हुनु पऱ्यो नि कुरो
त्यही गायककारलाई गएर सोध्न, मुगलिङसम्म आइपुग्यो कि चितवनसम्म आइपुग्यो, मलाई पो सोध्छ।
बरु। केही सोध्नै नहुने
गाउँ सहर हिँडेर दिदी, ए दिदी र होइन हामी, गाउँ सहर हिँडेर जिग्री र बोरो नाचौला छमर छम छम।
बरु भएन क्या। तपाईँको गीत चाहिँ हुँदै भएन, ठोकेर भनिदिन्छु हुँदै भएन भनेर कसैले भन्यो भने त्यसलाई यसरी हान्नुपर्छ बरु।
के ठोकेर भन्नुहोस् अनि ल चस thank you.
सोलिड छ तपाईँको
ल गार्को गीत तैँले
बरु। जहिले पनि एकदम ब्ल्याकमेल के, ब्ल्याकमेल भन्दा नि ब्ल्याकमेलै गर्नुहुन्छ कि।
ओए ल ब्ल्याकमेलको स्पेलिङ भन् त।
बिआलएजिएकेएलइएमटी ब्ल्याकमेल सबै जानिदिन्छु म त बरु।
ल यो तोरीले त पुरा लाएर इङ्ग्लिसमा बोल्न जानिस्।
बरु
त्यसो भए आजकल छ नि तीजको पुरा लाएर केटीहरू साह्रै लाएर चुक्ना सेक्सी भन, सेक्सीको स्पेलिङ भन् त।
ट्याक्सीको स्पेलिङ बरु त्यो तपाईँलाई थाहा छ किन भन्नु पर्यो मैले?
तैँलाई भन्न खुब अघि त पुरा लाएर उस गरेको जस्तो। ल भन् त सेक्सीको स्पेलिङ।
अब चाहिँ होइन बरु, साक्षीको चाहिँ होइन, ट्याक्सीको चाहिँ भनिदिन्छु बरु।
ल ल ट्याक्सीको भन् त ल।
सिएआर ट्याक्सी भइ त हाल्यो नि बरु।
सिया ट्याक्सी अरे।
बरु नारायण गोपालको घाँटीमा नि अलिअलि समस्या छ कि क्या हो कुरो?
तैँले भन्नु खोजेको मलाई होला होइन, तर तैँले ठ्याक्कै बुझ्दो रहेछस् यार। Very much thank you. तर गुड म गर्दिनँ अहिले तँसँग।
बोरोको एकदम ब्ल्याकमेल गर्ने बानी भन्नु छ कि मैले।
अब तैँले त्यस्तो छाडा छाडा बोल्छस्, छाडा छाडा ठाउँमा मात्रै हेर्छस्, के त हात मिलायो भने केही सर्न सक्छ कि?
बरु अब चाहिँ लागो के अरे सोलमारतिर, फेरि भट्टीमा ताजा लायो भने भरे डर चाहिँ केमा खाने कुरो?
त्यसो भए रक्षाले देख्छ हाम्रो भट्टीको सेक्रेट जक्सनमा छ नि एउटा टिक्क टिक्कुमारी छेके, त्यसमा बसेर चाहिँ पुरा लाएर फेरि म त चाहिँ होइन, त चाहिँ भाँडा माझ्ने, फेरि म गएर ल्याम ल्याम खान्छु, फेरि त चाहिँ टुवा परेर भाँडा माझ्ने बस्ने होइन।
सही कुरो साङ्ले बोरो, जिग्री बोरो, जिग्री बोरो, हाम्रो साङ्ले बोरो चाहिँ कता छ आजकल भने?
त्यही त साङ्ले बर त पुरा सोलमारीमा गइसक्यो अरे होइन।
अब चाहिँ हामी पनि जाउँ के बोरो, फेरि ढिलो हुन्छ कुरो।
ल जाऊँ, ल हिँडाइज। नेपालको शरीरलाई